यसरी मैले छातीमा टाँसेर लिएर गएको भाइ अब आज मैले भेट्न पाएँ, यस्तो धेरै खुसी लागिरहेछ मलाई चाहिँ। सञ्जालमा भाइरल भइरहेको थियो त्यो भिडियो एकजना बाइकमा, अनि उहाँ भाइलाई चाहिँ जुन पछाडिपट्टिबाट पक्रिने जो हुनुहुन्थ्यो, यता पछाडि पक्रिने भाइले चाहिँ मलाई अब हस्पिटलमा उसको मलाई अनुहार पनि याद थिएन, छातीमा गोली लाग्यो भनेर हामीले लिएर गएको थियो सिभिलमा। अनि त्यसपछि सिभिलमा नभएर टिचिङ लग्यो। त्यसपछि अब भाइले मलाई अचानक बेलुका फोन गर्यो, त्यो भाइ त खस्नु भएछ भनिसकेपछि मलाई उहाँको अनुहार पनि थाहा थिएन। मेरो लुगामा भिजेको ब्लड उहाँकै रहेछ। अब मलाई बेलुका घर जाँदा पनि मलाई रातभरि डर लागेको थियो, त्यो भाइ बचेन भनिसकेपछि त्यो ब्लडहरू मलाई डर लागेको थियो। तर
नयाँ जन्म नै पाएको भनौँ। अब म त्यति बेला दिदीले मलाई कस्तो सोच आएको थियो भनेपछि दिदीले सकेसम्म छिटो मलाई एकदम हस्पिटल छिटो छिटो भन्दा पनि छिटो हस्पिटल पुऱ्याइदिए हुन्थ्यो भएको थियो कि।
दर्शक महानुभावहरू नमस्कार। आज हामी जेएनजी घाइतेको जुन यो घरमा आएका छौँ र हामीसँग समाजसेवी किशोरी कार्की हुनुहुन्छ। 23 गतेको आन्दोलनमा चाहिँ किशोरी कार्कीले उद्धार गरेर भाइलाई अस्पतालसम्म लगेको थियो, तर किशोरीलाई पनि थाहा थिएन र उहाँ चाहिँ यो संसारमा हुनुहुन्न भन्ने चाहिँ जुन किशोरीले सोच्नु भएको थियो, उहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि भन्दै आउनु भएको थियो। र आज भाइ यसरी सकुशल हुँदै गर्दा चाहिँ किशोरी एकदमै भावुक भएकी छिन्, एकदमै गाह्रो भएको छ उहाँलाई पनि, जुन सोच्दै नसोचेको एकदमै यो खुसीको आँसुको यो सीमै रहेन भन्दै उहाँहरूलाई नै स्वागत गरेँ। नमस्कार।
नमस्ते, उहाँ भाइलाई नै बोल्न दिउँ है।
नमस्ते।
नमस्ते,
भाइको नाम चाहिँ?
मेरो नाम पारस विके।
पारस विक।
हजुर।
घर कता तपाईँको?
कञ्चनपुर पुनर्वास।
कञ्चनपुर।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ? जेएनजी भनिसकेपछि 15देखि अब 28 वर्षभित्रकै हुनुहुन्छ होला होइन?
हजुर, 23 वर्ष भयो।
ए, भर्खर 23 वर्ष।
हजुर।
किशोरी किन हो तपाईँ रुनु भएको?
होइन, कस्तो भयो भने अब उहाँ भाइलाई त सुरु दिन 23 गतेको आन्दोलनमा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो त्यो भिडियो एकजना बाइकमा, अनि उहाँ भाइलाई चाहिँ जुन पछाडिपट्टिबाट पक्रिने जो हुनुहुन्थ्यो, यता पछाडि पक्रिने भाइले चाहिँ मलाई अब हस्पिटलमा उसको मलाई अनुहार पनि याद थिएन, छातीमा गोली लाग्यो भनेर हामीले लिएर गएको थियो सिभिलमा। अनि त्यसपछि सिभिलमा नभएर टिचिङ लग्यो। त्यसपछि अब भाइले मलाई अचानक बेलुका फोन गर्यो, त्यो भाइ त खस्नु भएछ भनिसकेपछि मलाई उहाँको अनुहार पनि थाहा थिएन, किनभने त्यो भिडियोमा उहाँ मसँग टाँसिएको मात्रै थियो सबैतिर। अब मैले उहाँ भाइलाई बचाउन सकिएन भन्दै मैले इन्टरभ्यूहरू पनि दिएको थिएँ, मलाई कस्तो गाह्रो भएको थियो त्यति बेला। अब आज अचानक आशिका दिदी बिहान यहाँ आउनुभएको रहेछ, आशिका तामाङ, अनि उहाँ भाइले त्यो भिडियोको म हो भन्नुभयो। अनि उसलाई देख्नुभन्दा अगाडि एकजना बहिनीले चाहिँ मलाई मेरो दाइ हो भन्नुभएको थियो क्या, विमल भट्ट भन्ने। मैले चाहिँ उनी भाइ सोचेर उहाँ भाइ खस्नुभयो भनेर सबैतिर यस्तो हल्ला भएको थियो। तर उहाँ भाइ आज जिउँदै हुनुहुन्छ, यो फिल्मको जस्तो भयो क्या। म त कस्तो केही बोल्नै सकिरहेको छुइनँ, के भन्ने भन्ने भइरहेछ। अब भाइसँग भेट भयो, मलाई खुसी लाग्यो होइन। सबैजनाले भन्नुभएको थियो कि मलाई त्यो भाइ चाहिँ बाँचिदिएको भए हुन्थ्यो, बाँचिदिएको भए हुन्थ्यो। इभन मेरो मम्मीले पनि भन्दै हुन्थ्यो त्यो भाइ बाँचिदिएको भए हुन्थ्यो भनेर। अब आज भाइसँग भेट भयो, अब भाइलाई नै सोधौँ अरू कुरा त म त केही बोल्नै नसक्ने भइसकेँ आज।
त्यो दिन चाहिँ के थियो, भाइलाई गोली लागेको थियो?
हजुर, उसलाई गोली लागेको थियो, उसको अहिले यतातिरबाट छेडिएर त्यति बेला उसको यो शरीर सबै भिजेको थियो, सबैजनाले उसलाई छातीबाट गोली, उसको सबै जिउभरि रगतले भिजेको थियो क्या। अनि जुन उठाउने ठाउँमा पनि गोली लाग्यो, छातीमा गोली लाग्यो लाग्यो भनेर सबैले चिच्याउनु भयो। मलाई त उसको अनुहार पनि याद छैन, उसलाई बोकेको पनि याद छैन। हस्पिटल ठ्याक्क लगिसकेपछि एकछिन त मलाई पनि असुल ग्यास छरेको थियो, मुखभरि हेलमेट थिएन, मेरो मास्क थिएन, म नि एकछिन ढले जस्तै भएको थिएँ। पानी सानी खुवाउनु भयो। अनि उसलाई टिचिङ लाँदाखेरि चाहिँ ऊ एम्बुलेन्समा बसेकोले मैले उसको अनुहार हेरेको थिइनँ।
भाइ के थियो तपाईँलाई त्यो होस छ? कसरी किशोरी कार्कीलाई तपाईँले चिन्नुहुन्थ्यो? अब तपाईँ ढल्नु भएको थियो होला त्यो समयमा त।
मैले दिदीलाई अहिलेभन्दा अगाडि चाहिँ चिनेको थिइनँ, तर त्यति बेला गोली लगाएर उ गर्दाखेरि दिदी आउनुभयो एकजना मलाई समात्ने पछाडि समात्ने दाइले पनि होइन गोली लगायो भनेर उठाएर उहाँहरूले लिएर जानुभयो। मलाई सबै त्यो गोली लगाएर ढल्दा उ गर्दा सबै कुरा याद चाहिँ छ होइन, याद थियो। दिदीले नै लिएर जानुभयो, हस्पिटलसम्म पुऱ्याउनु भयो। दिदीलाई एकदम धन्यवाद, दिदीको कारणले समयमा हस्पिटल पुगेँ म। आज जिउँदो छु भनौँ न दिदीको कारणले। एकदम दिदीलाई मनदेखि नै धन्यवाद छ। दिदीलाई भेट्न मन धेरै थियो, धेरै थियो। आशिका दिदी आउनुभयो, आशिका दिदीलाई भने मैले रिक्वेस्ट गरेँ, दिदी एकचोटि उहाँ दिदीलाई जसरी भए पनि दिदीसँग कुरा गराइदिनु, भेटाइदिनु, नम्बर छडेर हुन्छ कि के गरेर हुन्छ भनेर एउटा रिक्वेस्ट गरेँ। आशिका दिदीले हेल्प धेरै गरिदिनु भयो र उहाँ दिदीलाई पनि धेरै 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 धन्यवाद छ। दिदीले गरेर आज मैले फेरि अर्को जीवन पाएको छु।
किशोरी, त्यो बेलामा के थियो ठ्याक्कै?
अब यसमा यस्तो हुँदो रहेछ क्या, आफूले बोकेर त्यसरी अब बाइकमा बोकेर लगेको भाइ अब बित्नु हो भन्दा कति गाह्रो भएको थियो होइन। अब फेरि नचिनेको मान्छे पनि कहिलेकाहीँ माया लाग्दो रहेछ क्या। अब म त उहाँलाई चिन्दा पनि चिन्दिनँ, अब को हो के हो केही थाहा थिएन, न अनुहार थाहा थियो। अब सबैतिर मरेको मरेको भनेको छ, अब जिउँदो देखेँ आज मलाई कस्तो गाह्रो भयो क्या अहिले त्यो कुरै सुन्दाखेरि। अब नसोचेको मान्छे एक्कासी जिउँदो देख्दा कस्तो हुन्छ तपाईँहरू आफै फिल गर्नु न। त्यसरी मैले छातीमा टाँसेर लिएर गएको भाइ अब आज मैले भेट्न पाएँ, यस्तो धेरै खुसी लागिरहेछ मलाई चाहिँ।
भनेपछि पुरै त्यो रगतले भिजेको थियो है तपाईँको?
हजुर, त्यो फोटोमा त्यो मेरो लुगामा भिजेको ब्लड उहाँकै रहेछ। अब मलाई बेलुका घर जाँदा पनि मलाई रातभरि डर लागेको थियो, त्यो भाइ बचेन भनिसकेपछि त्यो ब्लडहरू मलाई डर लागेको थियो, तर आज म भेट्दा मलाई एकदमै खुसी लागेको छ।
भनेपछि
मैले चाहिँ दिदीको त्यो टी सर्ट, मैले अरू अनुहार सनुहार पनि देखेको थिएन दिदीको, तर दिदीले लगाउनु भएको त्यो टी सर्ट टाइपको थियो नि, त्यसमा पुरै ब्लड लागेको उ गरेको। मैले अरू मान्छेलाई होस आएर मतलब अरू मान्छेलाई उ गर्दा पनि दिदीले यो लुगा लाउनु भएको थियो, त्यो लुगा लगाएको दिदीले मलाई रेस्क्यु गर्नुभएको हो भनेर भनेको थिएँ। पछि दिदीलाई देख्न पाएँ, उ गर्न पाएँ। तर धेरै गोली लगाएको लगभग 2-3 दिनपछि नै मैले दिदीलाई धेरै सोसल मिडियाहरूमा खोज्ने प्रयास गरेँ, म्यासेजहरू गरेको थिएँ, तर म पुग्नै सकेन दिदीबाट। बहिनीले पनि गरिदिएको थिएँ, पुग्नै सकेनौँ हामी। धेरै खुसी लाग्छ दिदी आउनुभयो, आज भेट्नुभयो होइन। अनि त्यो अब दिदीले अरू मान्छेहरूले पनि भनेको थिए त्यो भाइ बाँचे छैन यताउता भनेर। होरियो दूर गर्नलाई चाहिँ मलाई दिदीलाई एकदम भेट्न मन लागेको थियो कि।
मैले पनि आज मिडिया चाहिँ त्यही भएर बोलाएको, अब सबैतिर उहाँ हुनुहुन्न उहाँ हुनुहुन्न भनेर सबै सामाजिक सञ्जालहरूमा भिडियोहरू भाइरल भइरहेछ। अब त्यो बाइकवाला भाइलाई पनि भेट्यो, उसलाई बाइक पनि दियो, तर अब जो मान्छे हो उहाँलाई चाहिँ अब भेटेको थिएन। त्यो अब नफैलियोस् रुमर्स भनेर मात्रै म भाइलाई पनि आज मिडियाको अगाडि चाहिँ देखाउन खोजेको। मलाई एकदम खुसी लागेको छ।
भाइ कति गोली लाग्यो हो तपाईँलाई चाहिँ?
मलाई एउटै गोली लागेको हो, यहाँबाट लाएर इन्ट्री चाहिँ यहाँबाट भएर एक्जिट यहाँ भएर पछाडिको चाहिँ पुरै उनी भएको थियो कि ओपनै।
त्यो निस्किएको छ, गोली लागेरै निस्केको हो,
गोली लागेर यताबाट लागेर यताबाट वाङ्गै भएको थियो अरे कि डक्टरहरूले भन्नुभयो। फोटो त पाइनँ मैले, उहाँहरूले दिनु भएन। अनि पछि अब टाँका साका लागेको गरेको लगभग यहाँदेखि यहाँसम्म छ पुरा पछाडि।
पुरै ब्लडै ब्लड थियो है। तपाईँ बाँच्ने भनेर त धेरैले सोचेकै थिएन, तपाईँले फेरि नयाँ जन्म पाउनुभयो।
हजुर, नयाँ जन्म नै पाएको भनौँ। अब म त्यति बेला दिदीले मलाई कस्तो सोच आएको थियो भनेपछि दिदीले सकेसम्म छिटो मलाई एकदम हस्पिटल छिटो छिटो भन्दा पनि छिटो हस्पिटल पुऱ्याइदिए हुन्थ्यो भएको थियो कि।
यदि तपाईँलाई दिदीले अस्पताल लगेको थिएन भने तपाईँको आज ज्यान हुन नि सक्थ्यो, नहुन नि सक्थ्यो।
हुँदै हुन्थेन दिदीले समयमा हस्पिटल नपुऱ्याउनु भएको भए सायद बच्थिनँ होला। धेरै ब्लड लगभग एक महिना अगाडि मैले हस्पिटलमा गएर ब्लड पनि डोनेट गरेर आएको थिएँ। म त्यही माथि कमजोरै थिएँ होइन, कमजोरै भएको थिएँ। त्यही माथि अब त्यहाँ त्यस्तो भयो, त्यति धेरै ब्लड गयो। दिदीले समयमा रेस्क्यु गरिदिनु भयो, हस्पिटल पुऱ्याइदिनु भयो। आज अब देख्न पाएको छु यो दुनियाँ मैले दिदीकै कारणले हो। अनि टिचिङ हस्पिटलमा पनि दिदीसँग त्यो अरू लेडिज मान्छेहरूले त्यो यताउता गरिरहेथे, उहाँहरूले खै अब के बुझ्नुभयो के सोच्नुभयो, दिदीको भिडियो हेरेको थिएँ, दिदीलाई अब यताउता हातपात गर्नु लागेको यताउता गर्नु लागेको देखेको थिएँ। सायद मिसअन्डरस्ट्यान्डिङ भएर पनि होला उहाँहरूमा होइन। धेरै नराम्रो लाग्थ्यो त्यो भिडियोहरू हेर्दाखेरि उयो गर्दाखेरि।
तपाईँले अनि दिदीलाई खोज्नु भएन त्यो भिडियो देखिसकेपछि?
मैले धेरै ट्राई गरेँ दिदीलाई खोज्नको लागि, म पुग्नै सकिनँ कि दिदीबाट। दिदीलाई कति म्यासेज गरेँ। अब हामी अब पहिल्यैदेखि फ्रेन्ड भएको भए चाहिँ होइन सायद अब दिदीले हेर्नुहुन्थ्यो होला। अब म जस्तो अब कतिपय मान्छेहरूले अब म्यासेज गरिरहेको हुन्छन् होइन, अब त्यो दिदीले हेर्न पनि भ्याउनुहुन्न सायद, अब दिदीले त्यही सोच्नुभयो होला। मैले कति फोटोहरू पनि पठाएँ, दिदी यस्तो भयो हजुरले रेस्क्यु गर्नुभएको मान्छे मै हो भनेर फोटोहरू यताउता घाउहरूको सबैको पठाएको थिएँ मैले दिदीलाई। आज भेटियो, खुसी खुसी लाग्छ एकदम।
के भन्नुहुन्छ दिदीलाई आज?
मलाई त म्यासेजै थाहा छैन, केमा गरेको थियो म्यासेज?
मैले फेसबुकमै गर्थेँ, तपाईँले ठ्याक्क पोस्ट गर्ने बेलै तपाईँले जस्तै पोस्ट गर्नुहुन्थ्यो नि कुनै, त्यति बेला नै म हेरिरहेको हुन्थेँ तपाईँको, अनि हेर्नुहुन्छ कि भनेर मैले त्यति बेला नै मेसेज गरेर पठाइहाल्थेँ कि मैले कतिचोटि पठाएको कि।
यस्तो भयो क्या यसमा चाहिँ त्यही नानीले मलाई जुन विमल भट्ट चाहिँ मेरो दाइ, उनीहरूको अनुहार फेरि सिमिलर छ दुईजनाको, यो कपालदेखि लिएर अहिले म फोटो पनि देखाइदिन्छु। त्यो बहिनीले मेरो भाइ भनिसकेपछि अब उहाँ भाइ हुनुहुन्न नै भयो मलाई। अनि त्यो म्यासेजहरू अब यत्तिकै कसको कसको त धेरै म्यासेज रिक्वेस्टमा उहाँहरूले गर्नुभएको थियो। त्यो भिडियो पछि धन्यवाद बहिनी भनेर कतिले कविताहरू पठाउनुहुन्थ्यो, के हुन्थ्यो, धेरै म्यासेज भएर मात्रै मैले हेर्न नपाएको।
अनि के थियो त्यो समयमा चाहिँ तपाईँलाई कसरी आयो त्यो त्यसरी उद्धार गर्नुपर्छ भनेर? के तपाईँकै अगाडि हो उहाँलाई गोली लागेर ढल्नु भएको?
त्यही भाइ 50 मिटरको जतिमा दूरी हुनुहुन्थ्यो, उहाँको जिउ त पुरै लालाक लुलुक नै, सबैजनाले यताबाट तानातान गरिरहेको थियो उहाँलाई। अब एम्बुलेन्स एम्बुलेन्स भन्छ, मान्छेहरूले फोन लगाएको थिएन। त्यो बाइकले पनि बच्नु रहेछ क्या त्यो दिन। फेरि त्यो बाइक पनि, बाइक छोडेर चाबी पनि त्यही झुन्ड्याइरहेको थियो मान्छेले बाइकमा। त्यो भाइले पनि नदिएको थियो भने चाहिँ त्यो दिन हुँदैन थियो। परबाट इमर्जेन्सी भन्दा लानु लानु भनेर भन्यो कि भाइलाई उसको ब्लड जिउबाट यति उछिटिरहेको थियो, उसलाई कहाँ गोली लागेको भन्ने नै थाहा थिएन। यो छाती त पुरै भिजेको थियो उसको, उसलाई थाहै छैन।
मलाई थाहै थिएन।
उस त पुरै, मलाई त आधी सबै जिउै छोडेर बसेको थियो ऊ मेरो पछाडि के। त्यसपछि त मलाई पनि केही यादै छैन, मलाई त्यो केही होसै थिएन, मलाई गोली लाग्छ भन्ने पनि होस थिएन। बाटोमा असुल ग्यासहरू छरिरहेको थियो हामीलाई, त्यो पनि याद छैन। जसरी भए पनि बचाऊ भन्ने मात्रै थियो मलाई चाहिँ।
तपाईँले लगेको मध्येमा के छ, अर्को एकजना चाहिँ हुनुहुन्न भन्ने कुरा आयो होइन?
होइन, सुरुमा उहाँ हो भाइ हुनुहुन्न भनेको चाहिँ एक दिन, फेरि दोस्रो दिन पनि म आन्दोलनमा निस्केपछि एकजना भाइको चाहिँ फोटो मात्रै देखेको छु। अब यति जिउ छ, अलिक मोटो मोटो हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ मैले अहिलेसम्म भेटेको छैन है। त्यो चाहिँ दोस्रो दिन कोटेश्वरबाट लगेको हो बाइकमा। अब हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला, मलाई थाहा छैन। दोस्रो दिन भिडियो अलिकति छ मसँग, त्यो तपाईँहरूलाई म देखाउँछु। उहाँको यति ढाड मात्रै छ र कालो लुगा लाउनु भएको छ, माथिबाट मोटो मोटो हुनुहुन्छ, अलिक एजेडै जस्तो लागेको छ एज हेर्दाखेरि चाहिँ। सुरु दिन हुनुहुन्न भनेको भाइ चाहिँ उहाँ नै हो। आज क्लियर भयो, भेट भयो। लासिका दिदीलाई पनि धेरै धेरै धन्यवाद।